ल धुलै धुलो भएर उम्लोकोट आइपुग्यो। ठुलिया पछि पछि आउनु पापा लिएर आएको छ नि भन्दा पापा त लिएन ठुलियामा। पापा त बजारतिर पसेन नि त। उर्मिलालाई हेर त यत्रो पस्यो दाउरो। रोक रोक एकछिन रोक। अनि थुप्रो हुन थोरै हुनु। ए बिमारीहरू भयो भने सानोतिनो। यहाँको हस्पिटलको एम्बुलेन्स पनि छ, आफ्नै पर्सनल एम्बुलेन्स हो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ ट्याक्क दुध लिएर हिँड्न थालेको बिहान बिहान बजेर 7 बजेर 20 मिनट गइसक्यो दुध लिएर हिँड्न थालेको। आज चाहिँ अल्छी घाम बिहान बिहान लाग्न थाल्छन् बिहानै। गर्नु देखेनन् गर्नु देखेनन् भन्दा चाहिँ गर्नु यहाँ दुध हाल्दैछ नि। भ्याउ धन्दा पानी पानी नि भ्याएनौ, धन्दा नि भ्याएनौ। गर्नु यहाँ छ नि, ठिक छन् सबै। गर्नुलाई सोधेको सोधेको थिएँ, गर्नु ठिकै छन्, जिम्दैछन् भनौँ न। जिम्दैछौ नि। ल त है गएँ। आज चाहिँ म र बिट्टु मात्रै दुधमा जाने, भाइ जान्न आज नि। म र बिट्टु कतै जाने काम छ नि त, त्यही भएर भाइलाई नलिने क्या। पापा कहाँ जाने हामी? कहाँ जाने हामी? के गर्ने पापा किन जाने? मलाई बिट्टु नक्लाउ बिहान बिहान अझ हिँडेको यहाँबाट।
भाइलाई दुई भरे खाना दुईटा चाहियो भने।
भाइलाई दुइटा चाहियो अरे? ल दुइटा भाइलाई है। ल ल भाइलाई दुइटा, बिट्टुलाई एउटा, पापा लिएर आउनु पऱ्यो। तेल पनि हाल्नु पऱ्यो। तेल गाडीमा तेल नहालेको किनेदेखिबाट एकचोटि हालेको थिएँ, 500 रुपियाँ त्यसलाई हालेको छैन। अब आज हाल्नु पऱ्यो तेल। तेल मलाई नि यता ब्ल्याकमा पाइन्छ तेल, तर काँडा पाइन्छ भनेर देखाउन भएन, तर पानी पाइन्छ। आज भने अलिक छिटो आइएछ दुध गाडी, अझै आएको छैन। कोही कोही त आइपुग्छ, कोही कोही अझै आएको छैन। आज अलिक छिटो आइएछ। कोही कोही छिटो आउँदाखेरि बिहान ब्लगिङ गरिदिन्छ नि त। ढिलो आउँदाखेरि त ब्लग स्लग छोडेर दौरा दौड हुन्छ। बिहान छिटो अलिकति छिटो उठेछ भने चाहिँ बिहान ब्लगिङ गर्न भ्याइन्छ, नत्र भ्याइन्न केही गर्न। दुधको गाडी गयो, अब चाहिँ जाने नक्लो, अनि तेल सेल हालेर अनि घर आउने हो। यहाँ बस, यहाँ बस, यहाँ बस, कहाँ बस्ने होइन?
यहाँ बस्छ नि।
हो त्यहाँ बस्छ। र म र बिट्टुबाट नक्लो आइपुग्यौँ। नक्लो आएर 5वटा म्यागी, 3-4वटा आलु, जिन्दगी जान्छ यति भएपछि। आज दिन जान्छ, भोलि फेरि आउनु होला नि बिट्टु। घरमा आइपुग्यो। घरमा आउँदा दुध पुऱ्याएर घर आउँदा निन्द्रा लाग्छ के गर्नु, काम गर्ने न सुत्ने हो। नास्ता गरेर भ्याइसकेछन्, मैले नास्ता गरेकै छैन। ल गर्नु झऱ्यो आज, के भन्दै झऱ्यो कुनि गर्नुले आज के भन्छ होला। भन त ल गर्नु के भन्यो, के भएको अरे? 700-800मा काममा महिनाको 700-800 न 7-8 हजार हजार कमाइन्छ नि त्यति त नि। बिहान एकचोटिको काम पनि भ्याइयो। अब चाहिँ खाना खान थालेको। खाना खाएर मेलामा जाने म, बहिनी, रूपा भएर, अनि बिट्टु पनि जान्छ। गाडी देखेपछि हिँडेर जान मान्दैन यिनीहरू, गाडीमै जाने भन्छन्। त्यही भएर गाडी लिएर जाने हो शक्तिमान। अनि काम पनि छ, दाउरा बोक्न पनि छ शक्तिमानमा। अनि हिँडेको हामी। बेलुका आउँदा तेल पनि लिएर आउँछ, बिहान तेल पाइएन। ल बिट्टु एउटा गाडा गाइदिनु छिटो छिटो। ल भन्न होइन, सेउली बजारमा जान, म अलि लान्न फेरि गाडीमा। ल छिटो गएर गएको त एउटा सेउली बजारमा भन् त। ल ल बस बस बस, हिँड बस बिट्टु बस बस, जाम म निकाल्छु, बस बस छिटो बस, ढिलो भयो। ल धुलै धुलो भएर उम्लोकोट आइपुग्यो। ठुलियाले माथि हेरेर बस्ने पाहुना आयो ठुलियामा। खत्तम, गाडी पनि खत्तम, मान्छे नि खत्तम। खेताला सुतेछ नि क्या भन्छु के भयो? काट्ने दाउरा काट्दैन? ल जाउँ न जाउँ। अनि मुजा सुजा लगाएर बसेको त यो गरममा। ठुलिया पछि पछि आउनु पापा लिएर आएको छ नि भन्दा पापा त लिएन ठुलियामा। पापा त बजारतिर पसेन नि त, यता बाटबाटै आयो, त्यहाँ पापा ल्याइएन। कसलाई? रूपालाई घर आउने बित्तिकै माइत आएको पल्टिन मन लाग्यो होला। बिट्टुको भाँडाकुटी मामालीमा अर्कै छ नि। यो मामालीमा आउँदाखेरि खेल्ने भाँडाकुटी बिट्टुको होइन बिट्टु? यो मामालीमा खेल्ने, घरमा खेल्ने अलग, घरमा त छैनन् भन्दैन भन्छ। यो मामाली आउँदा आउँदा खेल्ने बिट्टुको भाँडाकुटी कतिवटा छन् देखाइदिनु, देखाइदियो अरू, अझै देखाइदियो अरू सबै। खै यति नै हो? अँ त्यति देखाइदिएँ। थुप्रो छन् बिट्टुको मामाले आउँदा भाँडाकुटी खेल्ने भाँडाकुटी। अँ दाउरा काट्ने ठाउँमा आइयो। यो बाँसघर यहाँ दाउरा काट्ने यी छन् दाउरा काट्ने मान्छेहरू यस्ता यस्ता, खै कति काट्छन् के काट्छन्। बाँसगाडी छ, दाउरा सजिलो भएछ। म त यहाँ आएर निन्द्रा पो लाग्न थाल्यो बल्ल। मजाले रोक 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 रोक, ननिकाल एकछिन। उनो उर्मिलालाई हेर त यत्रो पस्यो दाउरो। रोक रोक एकछिन रोक। अनि थुप्रो हुन। रोक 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 रोकै समातै। अनि थुप्रै हुनेछ रूपा। रोक रोक बस छोरीको बस। हेर त के अरे निकाल्ने नगर्न चप्पल नतान। हेर त
देखाउनु।
थोरै हुने म त। हेर त अनि
छ्या, के लगाइदिने होला?
दाम्नु पर्छ।
अलि यता राम्रोमा बस्नु।
दाउरा काट्न आएको, अब एउटा काम यहीँबाट। अब हस्पिटल लिएर जानुपर्ने भयो। कस्ता दिनमा बोलाइछु मन्जु दाउरा काट्न?
मलाई भएको छैन।
सब मन्जुको गल्ती हो।
मैले भनेको होइन, दिदीले भोलि दाउरा काट्ने हो भन्नु, मलाई नि थाहा पनि याद नै थिएन दाउरा काट्ने हो भनेर।
भोलिले हान्नुपर्छ।
थोरै घुसेन दाउरा नि। उता उता हेर उर्मिला, सक्छ ठाउँ गर्न समात रूपा।
दुख्छ नि फेरि, मलाई डर लाग्छ।
दुख्छ त नि, समात न।
के सोच्थेँ मैले?
खुट्टो समात मजाले। अरे उता अरे
पात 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 पात।
समातै समात। अब एकचोटि पकाउनु
भयो भयो, हुन्छ।
ल, त्यति भयो।
चप्पल ठिक नै म।
हुन्छ हुन्छ अब त। अँ जा बिट्टु घर जा, अब अरूले काम गर्ने। ल सानी ल उठ, अँ सानी उठ उठ, काम गर्नु त ल।
बासमा बस।
पर्दैन जाने अब सबै। टेक उर्मिला कस्तो हुन्छ चप्पल लगाएर अलिअलि
मलाई नि डर लाग्यो।
यतो छ चप्पल पछाडि छ। ल चिया खाने बाटो गऱ्यो, भात खाने बाटो बनाउनु पऱ्यो अलिअलि। अनि भात खाने र जाने हो। बहिनीलाई लिएर जान्छ हस्पिटलतिर। हस्पिटल भन्दा नि यहाँ सखुवा लिएर जान्छ, सखुवा मस्ती खानामा। यहाँबाट लगभग पनि 12 किलोमिटर त कति किलोमिटर थियो? 16 किलोमिटर। 16 किलोमिटर छ यहाँबाट जानलाई। 16 किलोमिटर जान आउन भनेपछि लगभग 400-300को तेल खान्छ। भनेपछि घाट लस पऱ्यो आज मन्जुको मेला आएर नि। आज काम गरिएन भन्दा यति दाउरा काटियो। अब चाहिँ जानुपर्छ पिएससी जानुपर्छ, पिएससी बहिनीलाई लिएर। के जानु यस्तो
हेर्नु न यहाँ कत्रा कत्रा फलेछन्।
खाना हुन्छ यस्तो
तुलसी हेर्नु त कत्रा कत्रा।
खाना हुन्छ नि यो?
अँ, ठुला बाको घर थिनु भएको यही त होइन? कत्रा कत्रा है।
हुन्छ, एक बोरा लाने पुरै।
सङ्क्रान्तिलाई खानु न रे।
अनि यहाँ
हेर्नु न कत्रो फलेको।
सरतिर पिँडा खाने र खान्छ नि र पिँडालु नि
अँ, पिँडालु, तरुल, मिठालु
हो र? त्यो गुलियो गुलियो मिठो खान नि त।
तोरी खान्छन् नि,
हामी जङ्गलमा बस्ने त गुलियो गुलियो खाने नि, यस्तो के कसले खान्छ? जामिना हामी जाऊँ त ल, यसलाई नि लिएर जाऊँ हस्पिटलतिर।
तरकारी।
हस्पिटल लिने दाउरा काट्दा काट्दै यता हस्पिटल जानु पर्ने भयो हामी। धन्न म पनि जानु पर्थ्यो, भात खाएको ठिक भयो धन्न।
यहाँ हात धु, यहाँ हात धु।
ल ल हिँड हिँड। ल घाम पनि उहाँ पुगिसकेको छन्। एक बोरा कोसली हाल्यो ससुरालीबाट। अब चाहिँ हिँडेको यहाँ सिधै हस्पिटल। ल हामी चाहिँ यहाँ खट्टा टिप्न आयो। बाटामा जाँदाखेरि खट्टा देखियो बाटामा। यहाँ खट्टा रहेछ टन्नै। यो के खट्टा भन्छ यसलाई कुनि? यो खट्टा रहेछ। बाटाले जाम्मै देखियो अनि यहाँ टिपेर खाएर जानु पऱ्यो भनेर यहाँ टिप्न आइयो। मजा पाकेर ए भुइँ भइ झरेछ। यो के भन्छ कुनि, यसको नाम मलाई पनि थाहा छैन। यो खट्टा पुरा लच्छबै पाकेको छ पुरै। कुनि यस्तो यो के भन्छन्, के भन्छन् यो खट्टाको नाम?
हामीले त चारकुने खट्टा, चारकुने।
चारकुने के भन्छन् कि यसको नाम?
यो भिटामिन राम्रो हो नि यो खाएको हेर्नु, भुइँमा हेर्नु न, भुइँमा।
आम्मा कस्तो छ नि झरेर नि दामी छ नि।
खट्टो।
खट्टो खट्टै हुन्छ नि।
रुपियाँ।
30 रुपियाँको जति पनि हुन्छ नि 30 रुपियाँतिर।
आऊ।
त्यस्तो खट्टा चाहिएको छ नि त, आउँदा हुने रहेछ यहाँ टिप्नलाई। ल पिएससी आइपुग्यो। कति बज्यो? बजेन 4:30, 5 बज्नु थाल्न। हेर कति बज्यो?
5 बज्नु लाग्यो।
5 बज्न देखाउँदैन। ट्याक्क पिएससी आउँदाखेरि 4:55 भएछ।
लालुपाते।
लालुपाते फुल हो। यहाँ चाहिँ यत्रो पिएससी, हाम्रो घरबाट 16 किलोमिटर यतिमा आउनुपर्छ। पिएससी छ यहाँ।
फुपूहरू खै?
हुन्छ होला नि। ऊ त्यो पनि के थाहा। हामी बिमारीहरू भयो भने सानोतिनो ठुल्ठुलो इन्जरिसहरू हुन्न, सानो सानो बिमारीहरू भयो भने यहाँ आइन्छ। गाउँघरमा पूजाकार्य हुन्छन्, जतिखेर बोलाए नै आउँछन्। नभए 1 बजीसम्म मात्र खुल्छ यहाँ, 1 बजे उता बन्द हो।
चप्पल खोलेर पस न,
मैला
पसेर खोलेर पस नि त। चप्पल खोलेर हस्पिटल पस्न पर्ने भएर आइएछ हामी। खोलिस् लैजा। गाउँघरको हस्पिटल भए पनि कति सफा छ नि। तिमी कति किलो छौ?
म पहिला पहिला
अनि म जति 60।
कति हो? खोइ
ओ आमामा, म त
ल तपाईँ ल खै हर्दा
उर्मिला गौतम, गौतम
एउटै एउटै म
19 किलो। उर्मिला 50 कम्ती। मैले बिहा गर्दाखेरि 45 किलोको थिएँ, अहिले 60 किलोको, 45।
45 भने कति हो? 45 हो र? ए अँ
अहिले 60 किलोको भइसकेको छ, अझ न्यु खोज्छु म यस्तो।
खोज्छु, बक्सीले हानिदिन्छु।
अचम्मै मान्छे। मलाई खाएर म 70 किलो थिएँ, 10 किलो म घटिछु।
मैले खाइछु नि त नि।
हो। यहाँको हस्पिटलको एम्बुलेन्स पनि छ, आफ्नै पर्सनल एम्बुलेन्स हो। केही परिहाल्यो भने यहाँ सकेन भने लिएर जानलाई। काम घटाम्ला काम घटाम्ला भन्दै काम झन् बढ्यो क्या। तर दबाई पनि दियो, इन्जेक्सनहरू पनि दियो, सन्चो हुन्छ अब। यति गरेपछि डर भएन भोलि पर्सिलाई। अब चाहिँ हिँडेको आएर रात पऱ्यो। 5 बजे यहाँ पुगेको थियौँ, 6 बज्न थाल्यो, 1 घन्टै लाग्यो यताउता कुर्दा क्यार्दा दबाई गर्दा।
चप्पल लगाएर के गरेको?
म चाहिँ हिँडेको यहाँ अब तेल हाल्ने, तेल भ्याइयो, बल्ल बल्ल यहाँसम्म त आइपुग्यो, घर पुग्छै पुग्ने तेलले गर्दा। ट्याक्कै घर आइपुग्यो। घर आउँदाखेरि चाहिँ 6:30 नै हुन थाल्यो। अब गाई दुहुनु छ बाँकी, धान त बाबाले दिनुभयो, गाई दुहुनु छ बाँकी। अब बाह्र भेटाउँदा फेरि एकचोटि ढिलो भयो यताउता गर्दा गर्दै। त्यो वर्षा र आशिषले हेरेर बसिरहेछन्। वर्षा रिसाइछिन् के पनि रिसाइछिन् हौ। म चाहिँ कामसाम भएर भित्र पसेको, सुत्ने पनि हो, खाना खाएर खाना छ बाँकी। आज दुग्रो दुग्रो भयो दिनभरि, त्यस्तै भएर थाक्यो पनि। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु। बाई।